नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउन हुन्छ या हुँदैन, आएमा यसले राजनीतिमा कस्तो सन्देश दिन्छ भन्ने सवालमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला खास गरी नेकपा एमालेको राजनीतिमा पूर्व राष्ट्रपति भइसक्नुभएका विद्या भण्डारीको सक्रियता देखिन्छ भने नेकपा माओवादी केन्द्रमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको सक्रियता बढिरहेको छ। यो पार्टीको आवश्यकता हो या व्यक्तिको सक्रिय रुचि हो र यसले सन्देश के दिन्छ भन्ने सवालमा आज हामी नेकपा एमाले पोलिटब्यूरो सदस्य खिमलाल भट्टराईसँग यसमा स्पष्ट बुझिने गरी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पूर्व राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउँदा यसले दिने सन्देश सकारात्मक हुन्छ या नकारात्मक?
अब यसको चाहिँ नि अब यसको बारेमा अहिले अब छलफल सुरु भएको छ। अलिकति अब उपराष्ट्रपति नेकपा माओवादी केन्द्रको एउटा पदीय जिम्मेवारीमा आइसक्नु भएको छ। अब राष्ट्रपति आउँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ सोसाइटीमा छलफल भएको छ, तर हाम्रो पार्टीभित्र चाहिँ यो विषय छलफलमा छैन। अब यो कस्तो छ भन्दाखेरि राष्ट्रपति भनेको चाहिँ यो एउटा राष्ट्रले चासो राख्ने व्यक्तित्व हो र एउटा राष्ट्रिय व्यक्तित्व हुनुको नाताले उहाँ स्वयंले र त्यो ल्याउने पार्टीले त्यो फेरि फर्काएर एउटा राजनीतिक दल विशेषको चाहिँ नेता बनाउने कुराको त्यसको पुष्टि गर्ने कुरा चाहिँ यो धेरै महत्त्वपूर्ण र धेरै चाहिँ कठिन कुरा हो। अब यो त्यसपछि अर्को यो व्यवस्थाको प्रतीकको रूपमा पनि छ राष्ट्रपति भनेको चाहिँ अब गणतन्त्रको एउटा प्रतीक हो। त्यसो भएको हुनाले व्यवस्थामाथि के प्रश्न हुन्छ यो कुराले, एउटा राष्ट्रिय व्यक्तित्व र व्यवस्थाको प्रतीकको रूपमा रहेको व्यक्तित्व चाहिँ फेरि एउटा दल विशेषको राजनीतिमा सक्रिय हुने कुरा चाहिँ कतिको त्यो आवश्यक र कतिको चाहिँ त्यो औचित्यपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यो धेरै महत्त्वको कुरा हो।
हजुर,
त्यसो भएको हुनाले अब अहिले पार्टीभित्र छलफल छैन।
छलफल चाहिँ चलेकै चलेन त अब,
पार्टीको एजेन्डा यो अहिलेसम्म केन्द्रीय कमिटीमा पनि, सचिवालयमा पनि, स्थायी कमिटीमा पनि कहीँ पनि यो छलफलको विषय छैन।
तर उहाँको सक्रियता त पार्टी पङ्क्तिको कार्यक्रममा छ नि।
अब यो बाहिर चाहिँ अब कतिपय इन्टरभ्यूहरू, उहाँले दिएका इन्टरभ्यूहरू त्यो पनि प्रष्ट रूपमा बुझिने गरी त्यस्तो छैन। तर अलिकति राजनीतिमा सक्रिय छु भन्ने कुरा त त्यो स्वाभाविक छ। राजनीति भनेको कुनै दल विशेषको कुरा मात्रै होइन त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ तर अब दल विशेषको राजनीतिमा म आउँछु, म हुँ भन्ने कुरा चाहिँ त्यो अहिले अब पार्टीभित्र छलफलको एजेन्डा बनेको छैन र त्यसको बारेमा चाहिँ हामी छलफल गर्न सक्छौँ।
हजुर, यदि अहिले छलफलमा आएको छैन होइन, तर नेकपा एमाले चाहिँ यसलाई आवश्यकताको रूपमा ठानेको छ कि छैन?
हो, अब आज त त्यो विषय छलफल नै छैन हामी कहाँ, किन भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ र एउटा कुरा के हो भने हामीले चाहिँ मिसन 84 भनेका छौँ। मिसन 84 कसको नेतृत्वमा भनिरहेछौँ त भन्दाखेरि चाहिँ मिसन 84 केपी शर्मा ओली बालवाला अध्यक्षकै नेतृत्वमा हामीले भनिरहेछौँ। यो पनि एक प्रकारले पार्टीले घोषणा नै गरिरहेछ, मिसन 84 केपी ओलीको नेतृत्वमा भनिसकेपछि मिसन 84 भन्दा अगाडि पार्टीको महाधिवेशन हुन्छ कि हुँदैन भन्दाखेरि सामान्यतया अब हाम्रो महाधिवेशनको सेड्युलले चाहिँ वैधानिक रूपमा 83मा हामीले महाधिवेशन गर्नुपर्छ वा त्योभन्दा अगाडि गर्नुपर्ने हुन्छ।
83मा हुनुपर्छ,
त्यस पछाडि हामी जान सक्दैनौँ, सामान्यतया जान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अगाडि महाधिवेशन हुँदाखेरि अब एउटा बैठक बसेर निर्णय नगरेको भए पनि तर एउटा बुझिने कुरा के छ भन्दाखेरि हाम्रो 11औं राष्ट्रिय महाधिवेशनको अध्यक्ष चाहिँ केपी शर्मा ओली हो भन्ने कुरा प्रकारान्तरले बुझ्ने गरी पार्टीले निर्णय नै गरिसकेका छ भनौँ न एक प्रकारले।
विधानले दिन्छ त्यो,
त्यो अब विधान भन्ने कुरा अब हामीले विधान महाधिवेशन पनि गर्दैछौँ, पार्टीले त्यसको त मिति नै तोकिसकेको छ भदौमा गर्ने भनेर। विधान महाधिवेशनमा यी सबै विषयहरूमा छलफल हुन्छ, तर यो एउटा राजनीतिक कुरा पनि हो। फेरि यो केवल वैधानिक कुरा मात्रै छैन।
तर विधानले त दुई कार्यकाल
हामीले चाहिँ मिसन 84 त्यो हाम्रो राजनीतिक विषयवस्तु हो। त्यस कारणले त्यसको लिड कसले गर्ने त भनेर भन्दाखेरि सामान्यतया पार्टीभित्रको एउटा समझदारी के हो भन्दा समझदारी र एउटा घोषणै भनौँ न, प्रकारान्तरले भन्दैछु म, त्यो चाहिँ केपी शर्मा ओलीकै नेतृत्वमा जाने भनेर हामीले भनिसकेका छौँ। भनिसकेपछि करिब कुरा क्लियर त छ नि।
भनेपछि मिसन 84 केपी ओली अहिलेको प्रधानमन्त्री र पार्टी अध्यक्षको नेतृत्वमा जाने भन्ने छ होइन?
एघारौँ
त्योभन्दा अगाडि 11औं महाधिवेशन हुने भयो पार्टीको।
राष्ट्रिय महाधिवेशनको अध्यक्ष चाहिँ केपी शर्मा ओली भन्ने कुरा करिब त्यो चाहिँ फिक्स कुरा छ।
11औं महाधिवेशनको अध्यक्ष पनि केपी शर्मा ओली, त्यो कसको इच्छामा हुन्छ यो चाहिँ?
केपी शर्मा ओली भन्ने कुरा करिब फिक्स छ महाधिवेशनको।
तर महाधिवेशनले तयार पारेको, अघिल्लो महाधिवेशनले तयार पारेको विधानले त उहाँलाई त निषेध गर्छ। दुई कार्यकाल उहाँले खाइसक्नु भएको छ, अब तेस्रो कार्यकालको लागि विधानले कसरी बाटो खुला गर्छ?
हामी विधानको बारेमा हामी महाधिवेशनमा यो धेरै सिरियसली हामी कुरा गर्छौँ। यस्ता विषयहरू, यी सबै कुराहरू राजनीतिले डिसाइड गर्छ। राजनीतिले डिसाइड गर्ने भएको हुनाले विधान महाधिवेशनले मेरो विचारमा त्यो राजनीतिलाई छोड्दैन त,
यदि त्यसरी जाने हो भने त नेकपा एमाले अब नीति र विधानभन्दा चाहिँ विपरीत भयो र नेतृत्वले जे चाहे त्यही हुन्छ भन्ने कुरा त्यो सन्देश जाँदैन।
विपरीत हुँदैन।
योभन्दा अगाडि उमेर हदबन्दी पनि हट्यो नि,
यो राजनीतिक पार्टी हो। राजनीतिक पार्टी भएको हुनाले राजनीतिक हिसाबले नै सोच्छ।
उमेर हदको कुरामा पनि विवाद थियो नि।
दुनियाँमा यस्तो कुरा भइरहेछ नि, तपाईँ हेर्नुहोस् न, आज लिडरसिपको स्थायित्व संसारभरि खोजिँदैछ, लिडरसिपको पनि स्थायित्व खोजिँदैछ। पोलिटिकल एउटा स्टाबिलिटीको कुरा मात्रै छैन, राजनीतिक स्थायित्वको कुरा मात्रै छैन, लिडरसिपको पनि स्थायित्वको खोजी भइरहेछ। जस्तो चाइनामा, चाइनाको संविधान, चाइनाको विधानले दुई पटक राष्ट्रपति बनाएको थियो। चाइनाले चेन्ज गरेर त्यो चाइनाको मिसनको लागि चाहिँ, चाइनाको पोलिटिकल मिसनको लागि चाहिँ उनीहरूले फेरि सी जिनपिङलाई नेतृत्वमा तेस्रो पटक ल्याउने काम गर्यो होइन।
हजुर,
भारतमा पनि तेस्रो पटक चाहिँ नि मोदीजी हुनुहुन्छ। र अरू जस्तो हामीले भ्लादिमिर पुटिनको बाटो अलिक फरक छ होइन, त्यसको बारेमा चाहिँ नि अब हामी छलफल गर्ने कि नगर्ने त्यो फरक कुरा भयो।
रुसमा पनि छ नि, भ्लादिमिर पुटिनको पनि त्यही बाटोमा हाम्रो ओली पनि जान खोज्नुभयो कि भनेर एमाले पनि।
तर त्यो उहाँ राष्ट्रपति त हुनुभएको छैन नि, उहाँ फर्केर प्रधानमन्त्री हुन आउने कुरा त होइन होइन, त्यस्तो छैन। उहाँको चाहिँ नि त्यो सिलसिला मिचिएको कुरा होइन, सिलसिला बद्दै छ।
भनेपछि अहिले हामी चिनको रोडम्यापमा जाँदैछौँ।
चिनको रोडम्याप नभनौँ, जस्तो तपाईँ हामीले विकासको मोडेलको कुरा गर्छौँ नि, जस्तो मलेसियामा त्यहाँ पोलिटिकल स्टाबिलिटीको कुरा मात्रै थिएन, लिडरसिपको एउटा स्थायित्वको कुरा पनि थियो। महाथिरले चाहिँ नि कन्टिन्यू 25 वर्ष शासन गरेका रहेछन् र आजको चाहिँ नि मलेसिया बन्या रहेछ। तपाईँ हामीले चाहिँ सिङ्गापुरको कुरा गर्छौँ, सिङ्गापुरमा ली क्वान युले उनले 31 वर्ष शासन गरेका रहेछन् कन्टिन्यू, भने त्यो लिडरसिपको एउटा स्टाबिलिटीको कुरा पनि हुँदो रहेछ होइन। हामी एउटा डेभलपिङ फेजमा छौँ, त्यो भनेको डेमोक्रेसीलाई पनि स्ट्रेन्थनिङको पोजिसनमा हामी छौँ। त्यस कारणले गर्दाखेरि लिडरसिपको बारेमा धेरै सिरियसली हामीले सोच्नुपर्ने हुन्छ।
हजुर, भनेपछि तपाईँको अहिले यो अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि 83मा हुने पार्टीको महाधिवेशनले पनि कमरेड ओलीलाई नै अध्यक्षमा प्रस्तावित गरेर लैजान्छ र त्यो नेतृत्वले नै मिसन 84लाई लैजान्छ।
यसमा मिसन 84 भनेर हामीले भनेका छौँ नि, मिसन 84 केपी शर्मा ओलीको नेतृत्व, यो करिब चाहिँ पार्टीभित्रको एउटा पोजिसन बनेको छ, सर्वसम्मत छ नि।
भनेपछि सर्वसम्मत हो यो।
त हाम्रो पार्टी उहाँले जे चाह्यो होइन, पार्टीले जे चाह्यो उहाँले त्यही गर्नुहुन्छ।
भनेपछि ओलीले जे चाहे त्यो नै सर्वसम्मत हुन्छ नि त्यहाँ त। अहिले उहाँले भनिरहनु भएको छ नि अबको 20 वर्षसम्म मेरो विकल्प नखोज, ओली जहाँ छ एमाले त्यहीँ हुन्छ, ओली बिनाको एमालेको परिकल्पना हुन सक्दैन। उहाँले त
उहाँले त्यसको व्याख्या गर्नु भएको छैन। तर मलाई के लाग्छ भन्दाखेरि उहाँले एउटा आफूले आफैलाई एउटा बलियो बनाउने कुरा पनि सोच्नुभयो होइन।
अभिव्यक्ति त आएको छ सार्वजनिक रूपमै
मलाई अलिकति बिमारी जस्तो सोचियो, म काम गर्न नसक्ने जस्तो सोचियो, तर म चाहिँ 18 घन्टा म खटिरहेको छु, काममा पनि म लागिरहेको छु, अनि मेरो सोच्ने तरिकामा पनि कुनै डिफ्रेन्सेस छैन। एउटा यङ मान्छेले जसरी सोच्छ त्योभन्दा कम त उहाँले सोचिरहनु भएको छैन। उहाँले आफूलाई लाग्यो होला म चाहिँ कामको हिसाबले पनि यङ जस्तो छु, अनि म चाहिँ सोचाइको तरिकाको हिसाबले पनि म यङ जस्तो छु, मलाई किन यस्तो भनियो त, म बिरामीको स्टाइलमा त छैन। अनि अर्को कुरा, मेरो बुवा पनि हुनुहुन्छ।
समकालीन।
एउटा कुरा के रहेछ भने जसको बुवा आमा जिउँदो हुन्छ नि उसलाई बुढो भएको फिल हुँदैन। मेरो पनि आमा हुनुहुन्छ, मलाई बुढो भएको फिलै हुँदैन, म पनि 50 काटिया मान्छे हो होइन। तर जसको बुवा आमा हुन्छ उसलाई त्यो आफू जवानै भएको फिल हुन्छ। मलाई लाग्छ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई पनि त्यो छ भन्ने मलाई एउटा लाग्छ। अर्को कुरा, हाम्रो जेनेरेसन छ नि, यङ जेनेरेसनलाई पनि एउटा उत्साहित गर्नको लागि उहाँले 20 वर्ष शासन गर्छु, पार्टीमा चाहिँ नेतृत्व लिन्छु, उहाँले त्यही सोचेर त्यो 20 वर्षको एउटा टर्मलाई सोचेर चाहिँ त्यो भन्नुभएको छ भन्ने मलाई लाग्दैन। तर एउटा आफूले आफूलाई बलियो बनाउने र एउटा इन्करेजिङ त्यो एउटा टर्मिनोलोजीको रूपमा चाहिँ उहाँले प्रयोग गर्नुभयो भन्ने मलाई लाग्छ।
अनुराग सुब्बाको केन्द्रीय अध्यक्ष पनि भइसकेको, देशभरको युवाहरूको ढुकढुकी तपाईँले बुझिसक्नु भएको छ होइन। अहिले तपाईँको व्याख्या अनुसार चाहिँ अहिलेका एमालेका अध्यक्ष ओली पनि युवाहरूको ढुकढुकी नै हुनुहुन्छ, त्यसकारण अझै उहाँको नेतृत्व अपरिहार्य छ एमालेलाई भनेर यहाँले जुन बुझ्ने ढङ्गले व्याख्या गर्न खोज्नु भएको छ नि, यसले अहिलेका युवाहरूले, तपाईँको पार्टीभित्रकै युवाहरूले यसलाई मान्लान् त, पचाउलान् यसलाई?
यसलाई नमान्ने कुरै छैन। तपाईँलाई म एउटा कुरा बताउँछु, सिङ्गो देशले मान्छ। तपाईँले आज देशलाई चाहिँ के चाहिएको छ भन्दाखेरि चाहिँ पहिलो कुरा पोलिटिकल स्टाबिलिटी चाहिएको छ, पिस चाहिएको छ र हामीलाई डेभलपमेन्ट र एउटा प्रस्पेरिटी भन्छ नि, समृद्धि भन्छ, त्यो हामीलाई चाहिएको छ। र हामीलाई स्ट्रङ देश चाहिएको छ एउटा, होइन, एउटा राष्ट्रियता मजबुत भएको नझुकेको देश चाहिएको छ। हिजो हाम्रो हिस्ट्री भनेको चाहिँ नझुकेको हो, हामीले हाम्रो देशलाई बचाएको होइन, त्यो हाम्रो ब्याकग्राउन्ड छ। त्यस कारणले हामीलाई त्यस्तो एउटा स्ट्रङ लिडरसिप चाहिएको छ, भिजनरी लिडरसिप चाहिएको छ। हामी उमेर कति भयो भनेर हामीले हेर्ने कि हामीले भिजन, मिसन र गोल गर्ने एउटा चाहिँ इच्छा शक्तिलाई हेर्ने, यो तिनवटा चिजलाई हेर्नुभयो भने उमेरले गर्दो रहेनछ।
तपाईँले यो
उमेर भन्ने कुरा केही हो, तर उमेरले मात्रै त गर्दो रहेनछ नि। धेरै उमेर भएका चाहिँ नि लिडरसिपहरू संसारका देशहरूमा हामीले आएको देखेका छौँ, तर फेल भएर गएका छन्, होइन। अहिले नाम लिनु परेन, तर तिनीहरू मिसनमा फेल भएर गएका छन् र त्यहाँ चाहिँ नि छिटै चुनाव हुने स्थिति पनि बनेको छ। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू चाहिँ अब हामीले उमेरमा भन्दा पनि मिसनमा हेर्नु पर्यो, उमेरमा भन्दा भिजनमा हेर्नु पर्यो, अनि गोल गर्ने इच्छा शक्तिमा हेर्नु पर्यो।
त्यो गोल गर्ने र भिजनमा के ओली चाहिँ अहिले सफल नेतामा पर्नुहुन्छ त?
एकदमै
कसरी पर्नुहुन्छ सफलमा? उहाँलाई त जताततै असफलता मात्रै हात पारेको देखिन्छ।
तपाईँलाई मैले उहाँले एउटा नारा तय गर्नुभयो होइन, आफ्नो जिन्दगीको लागि, आफ्नो एउटा चाहिँ जीवनमा उहाँले समृद्ध नेपाल सुखी नेपाली भन्नुभयो होइन, सुखी नेपाली समृद्ध नेपाल। यसैभित्र उहाँको भिजनलाई हेर्न सकिन्छ, उहाँको मिसनलाई हेर्न सकिन्छ र उहाँको इच्छा शक्तिलाई हामी हेर्न सक्छौँ। र आज देश प्रकारान्तरले सबै देशमा चाहिँ समस्या छ, चाहे त्यो तपाईँले अमेरिका भन्नुहोस्, चाहे युरोप भन्नुहोस् वा एसियाका डेभलप्ड कन्ट्री भनेर हामीले जसलाई भन्छौँ तिनीहरूलाई हेर्नुहोस्, संसारभरि इकोनोमीमा समस्या छ, पोलिटिक्समा पनि हामी समस्या देख्न सक्छौँ। अलि माइन्युटली हामीले हेऱ्यौँ भनेदेखि त्यस हिसाबले हेर्दाखेरि हाम्रो देशमा पनि समस्या छ। तर कुरा के हो भन्दाखेरि त्यो समस्यालाई समाधान गर्ने सामर्थ्य कसमा छ त? हामीले दुईवटा चिज हेर्नुपर्छ, एउटा दल हेर्नुपर्छ, हामी जुन सिस्टममा छौँ नि त्यो हिसाबले दल हेर्नुपर्छ, अर्को व्यक्तिलाई हेर्नुपर्छ, लिडरसिपलाई हेर्नुपर्छ। त्यो हिसाबले हेर्नुभयो भने तपाईँले दलमा एमाले पाउनुहुन्छ र व्यक्तिमा केपी ओली पाउनुहुन्छ।
अहिले तपाईँले यो भनिरहनु भयो होइन, तपाईँको यो आत्मविश्वास पनि होला, यो ओलीमा देखेको आत्मविश्वास पनि होला होइन, तर यदि तपाईँ जस्तो खिमलाल भट्टराई जस्तो युवा नेताले पनि यो बोलिरहँदा छ नि, अलि लम्पसारवाद भयो कि खिमलाल भट्टराई भन्ने पर्दैन?
हो, एकदमै हो। छैन छैन छैन, तपाईँलाई म भन्छु, मलाई गौरव छ, मलाई गौरव छ, कुनै पनि हिंसाबोध छैन।
युवाले त परिवर्तन खोजिरहेछ,
एउटा लिडरसिपमा हिरोइजम चाहिन्छ। नेपालमा त्यो हिरोइजम भएको लिडरसिप भनेको केपी ओली नै हो आजको।
तर उहाँ जता गयो त्यतै विरोध मात्रै भएको सुनिन्छ,
अहिले नियोजित रूपमा विरोध पनि भएको छ। तपाईँलाई म बताउँछु, तपाईँले दुई चारवटा कुरा सम्झिनुहोस्।
नाराबाजी सुन्नु भएन, कसरी लोकप्रिय हुन्छ त?
केपी, तपाईँलाई म बताउँछु, केपी ओली यो संविधान निर्माणको च्याम्पियन हो। केपी ओली नभएको भएदेखि दोस्रो संविधान सभा सफल हुन्थ्यो कि असफल हुन्थ्यो, हामी छलफल गर्न सक्छौँ होइन। संविधान कार्यान्वयनमा जुन समस्या भयो त्यसको एउटा समाधान दिने व्यक्ति पनि केपी ओली हो। नाकाबन्दी भयो त्यसको सामना गर्ने पनि केपी ओली हो। देशको चाहिँ एउटा भौगोलिक अखण्डताको रक्षा, एउटा दलीय व्यवस्थामा दलको नेता, त्यो पनि राष्ट्रको जिम्मा लिने नेतृत्वले देशको जिम्मा लिनुपर्छ, एउटा संस्थापनको हैसियतमा काम गर्नुपर्छ। त्यो लिडरसिप भनेको पनि केपी ओली हो। त्यसपछि आजको राजनीतिलाई हामीले कतापट्टि ड्राइभ गर्ने भन्ने कुरा त्यो धेरै महत्त्वपूर्ण छ। ड्राइभ गर्ने भनेको चाहिँ विकास र समृद्धितर्फ हो। हामी फेरि राजनीतिक मुद्दामा केन्द्रित भएर हाम्रो देशलाई अगाडि बढाउन सकिन्न। राजनीतिको केन्द्रीय विषयवस्तु भनेको डेभलपमेन्ट हो र समृद्धि हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि यो दिशामा देशलाई ड्राइभ गर्ने लिडर भनेको केपी ओली हो। त्यसपछि देशको राष्ट्रियताको प्रश्न आउँछ। राष्ट्रियतालाई बलियो बनाउनको लागि हामी संसारभरि देशको सम्बन्ध विस्तार गर्न सक्ने त्यो सामर्थ्य राख्नुपर्छ। त्यो सामर्थ्य भएन भने पनि देश बलियो हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा स्वतन्त्र स्वाधीन देशको एउटा राजनेताको हैसियतमा राष्ट्रको जिम्मेवारी लिने, संस्थापनको हैसियतमा जिम्मेवारी लिने सुविचारित बुद्धि र विवेक भएको त्यस्तो लिडरसिपको आवश्यकता छ। त्यो भनेको केपी ओली हो। र आज तपाईँ यो घटनाहरूलाई तपाईँले हेर्नुभयो भने तपाईँले चाहे त्यो चीनसँगको रिलेसन बढाउने कुरा भन्नुहोस्, चाहे उत्तरतर्फ सडक विस्तार गर्ने, उत्तर दक्षिण सडक विस्तार गर्ने कुरा गर्नुहोस्, वा अरू पनि दुनियाँका देशहरूसँगको रिलेसन मेन्टेन गर्ने कुराहरू गर्नुहोस्, वा भारतसँग पनि, भारतसँगका दुईवटा इस्युलाई तपाईँले सिरियसली हेर्न सक्नुहुन्छ।
तर पहिले
त्यो भनेको 1950को सन्धि हो।
त्यसमा के भयो?
त्यसपछि गएर तपाईँको त्यो विषय आज उठाइएको छ र त्यो विषयलाई समाधानमा लैजानु पर्ने पनि छ। र अर्को कुरा चुच्ची नक्सा हामीले उठाएको छौँ। र यो सबै
1950को
गरिरहँदाखेरि आज चाहिँ कसैलाई त्यो अनकम्फर्टेबल भन्छ नि, असजिलो नेताको रूपमा केपी ओली भएको पनि हुनसक्छ नि। कसैका लागि असजिलो नेता, नेपालको लागि त होइन
त्यो त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनिहाल्नु भयो नि अलि अगाडि।
हो, त्यो कसैका लागि असजिलो भएको हुन सक्दछ र उसले यहाँ रोल प्ले गरिराखेको हुन सक्दछ। त्यो कुरा हामीले देख्न सक्नु पर्यो नि।
तपाईँले अहिले 1950को सन्धि पनि भन्नुभयो, चुचे नक्साको पनि कुरा गर्नुभयो होइन, त्यो दुइटैमा चाहिँ उहाँ कसरी सफल हुनुभयो त भनेको
एकदमै हो। इपिजी कसले बनायो? इपिजीको रिपोर्ट कसले बनायो?
खोइ कहाँ आयो त अब त्यो?
त्यो केपी ओलीको नेतृत्वमा भएको हो। भारतसँग डायलग गरेर इपिजी बनाउने, प्रतिवेदन तयार गर्ने किन भइरहेको छैन त? यो हाम्रो कारणले हो र नेपालको कारणले त होइन। हामीले त त्यसलाई सार्वजनिक गर्न चाहन्छौँ, त्यसलाई सार्वजनिक त्यति महत्त्वको कुरा होइन, त्यसलाई कार्यान्वयन गर्न चाहन्छौँ। तर आज किन भइरहेको छैन? किन भइरहेको छैन भन्दाखेरि सहज अनुमान गर्न सकिन्छ, त्यसमा सत्य कुरा लेखिएको छ। नेपाल र भारत यो चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न स्वाधीन समान हैसियत भएका राष्ट्रहरू हुन् भन्ने कुराको उद्घोष त्यहाँ छ। र कसैले किन भन्नु पर्यो? भारतलाई यो कुरा मन्जुर छ कि छैन? उसले फरक ढङ्गको व्यवहार गर्न खोज्यो कि? नेपाल सन् 1950 ताकाकै जति बेला आफ्नो सेक्रेटरी नेपालको क्याबिनेटमा पठाएर त्यसलाई डिक्टेट गर्ने गर्थ्यो, आज त्यो सम्भव छ? नेपाल त्यो हो? अथवा हामी नेपालले त्यो मान्छौँ? त्यो मान्दैनौँ। कुनै उपनिवेश हामी त्यो स्वीकार गर्दैनौँ। कुनै प्रकारको उपनिवेश भनौँ न, जसलाई नव उपनिवेश भनिन्छ, त्यसलाई त हामी स्वीकार गर्दैनौँ।
यसमा अडान लिएको भएकोले तपाईँ चाहिँ ओलीको विकल्प छैन भन्दै हुनुहुन्छ होइन?
त्यो अनकम्फर्टेबल भन्छ नि, प्रचण्डजीले भन्नुभयो नि, हामी त कम्फर्टेबल हौँ नि भनेर भन्नुभयो। तर केपी ओलीले कसको लागि कम्फर्टेबल? पहिला त हामीले यो गणतन्त्रमा त देशको जिम्मा लिन त नेताले लिनु पर्यो नि, त्यो संस्थापनको हैसियतमा बस्नु पर्यो नेताले, जसले देशको जिम्मा लिन्छ। केवल पार्टीको जिम्मा लिएर त पुग्दैन नि। हामीले हाम्रो पार्टीलाई एउटा हैसियत निर्माण गरेर मात्रै पुग्दैन, देशको जिम्मा लिनुपर्छ।
हजुर, अब जुन तपाईँहरूले अडान लिनुभएको छ नि, ओलीले जे अडान लिनुभएको छ भन्नुभएको छ, अहिले भनेकै अनुसार 1950को सन्धिको कुरा गरौँ या चुचे नक्साकै कुरा गरौँ, त्यो विषयलाई उठाएर चाहिँ गिजोल्ने काम मात्रै भयो, दुई देशको सम्बन्ध बिग्रियो ओलीको कारण भन्ने त आरोप छ नि।
हो हो, त्यसलाई भनिन्छ लम्पसारवाद, त्यसलाई भनिन्छ अवसरवाद। तपाईँले अघि लम्पसार भन्नुभयो नि, हो, त्यो लम्पसारवाद हो। पहिलो कुरा त्यसमा के छ भन्ने कुरा उहाँहरूलाई थाहा छ त? मैले तपाईँलाई एउटा म यो कुरा किन भारतले मानिरहेको छैन त भन्दाखेरि मैले सहज रूपमा बुझेको कुरा के हो भने, त्यो बाहिर त आएको छैन, तर बुझेको कुरा के हो भन्दाखेरि त्यो चाहिँ एउटा नेपाल र भारत भनेको एउटा कन्ट्रीको हिसाबले समान हैसियतमा त्यहाँ छन्। त्यो कुरा मान्न अर्कोलाई अप्ठ्यारो भइरहेछ कि?
अब यो त सार्वभौम सत्ता स्वतन्त्र राष्ट्र नै हो, उसलाई चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा मान्नलाई गाह्रो त के हो, के नै हो र?
सिम्पल हिसाबले बुझ्न यो सकिन्छ।
एउटा नागरिकको हिसाबले, नेपाली भएको नाताले
तर त्यसरी ग्रहण गर्ने तरिका उसले अपनाइराखेको छ कि छैन त? इपिजी त सहमतिमा बनाएको हो, सहमतिमै रिपोर्ट तयार भएको हो, सहमतिमै रिपोर्ट तयार भएको हो नि, होइन र?
दुई देशकै विज्ञहरू बसेर, तर यसलाई चाहिँ किन आएन भन्नेमा चाहिँ केही निष्कर्ष छ एक लाइनमा भन्नुपर्दा?
हो, त्यो किन आएन त? किन आएन? त्यहाँ त त्यो सहमति कसरी हट भयो?
ओलीका हटका कारण भन्छन् नि,
त्यो इपिजीको रिपोर्ट ल्याउने कुरामा उहाँले त रोक्नु भएको छैन।
उहाँका गतिविधिहरू, उहाँका अभिव्यक्तिहरूले छिमेकी रुष्ट भयो भन्छन् के
गतिविधि के? गतिविधि के? नाकाबन्दीको विरोध, गतिविधि के? संविधान बनाउने, गतिविधि के? चीनसँग सन्धि गर्ने, पार्वन सन्धि गर्ने, गतिविधि के?
सम्झौता।
चुच्चे नक्सा बनाउने, यो नगर्ने त।
यो देशको हितमा छ कि छैन हामीले त यसरी डिस्कस गर्नु पर्यो नि।
चुच्चे नक्सालाई व्यवहारमा कार्यान्वयनमा ल्याउन सके भए त अझ हिरो बन्नुहुन्थ्यो कि,
गर्ने हो, त्यो गर्नुपर्छ नि।
तर उहाँ त त्यसमा असफलै रहनुभयो नि।
असफल भइसक्नुभयो भन्ने कुरा हुँदैन, यो बिग इस्यु हो। पहिला त हामीले कूटनैतिक ढङ्गले चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ,
त्यसपछि त्यो विषयमा त वार्तै हुन सकेन दुई देशको।
समयक्रममा त्यो हुन्छ, गर्नै पर्छ।
त्यसपछि चाहिँ भारतले त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा उसले चाहिँ संरचनागत रूपमा चाहिँ निर्माणको प्रक्रियालाई झन् तीव्रता दियो।
संरचनागत रूपमा चाहिँ उसले निर्माणाधीन रहेको चिजलाई चाहिँ एउटा सडकको कुरा चाहिँ त्यहाँ आउँछ, त्यसलाई पनि त्यसबारेमा पनि सरकारले कुरा उठाएकै छ। र अब यो समग्र विषय छ, यो चाहिँ हाम्रो सीमाको सन्दर्भमा चाहिँ यो विषयमा अब सरकारको तर्फबाट कुरा अगाडि बढिराखेकै छ। तर यति नै बेला चाहिँ नि अब यो पहिला जसरी यो अलिकति चाहिँ तातो ढङ्गले चाहिँ उठिरहेको थियो, अहिले त्यो अलिकति खास गरी अर्को पक्षको कारणले अब यसलाई अलिकति कूटनैतिक ढङ्गले राजनीतिक ढङ्गले यसलाई अगाडि बढाउनु पर्ने भएको हुनाले हामी चाहिँ नि अब त्यसै रूपमा चाहिँ नि अगाडि जसरी चुच्चे नक्सा बनिराखेको बेला थियो, संविधान संशोधनको बेला थियो, त्यही ढङ्गले त सक्रिय भएको छैन। तर पनि यो विषय छोडेको वा उठाउन नचाहेको वा नउठाएको भन्ने कुरा चाहिँ त्यो कुरा होइन।
यसमै जोडेर है, हामी राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्दाखेरि अहिले ओली प्रधानमन्त्री भएपछि सीमा क्षेत्रमा नेपालले लिएको अडानका कारण आएको विवादमा हामी केन्द्रित भएको छौँ होइन।
हजुर,
यसमै चाहिँ जस्तो चुच्चे नक्साकै कुरामा लिपुलेक लिम्पियाधुरालाई नेपालको नक्सामा पार्नुभयो, त्यो सबैले स्याबास नै गरे, त्यसमा संसद पनि एकमतै भएको थियो होइन। तर त्यसपछि चाहिँ उहाँले त्यसलाई फेरि जनता माझ लैजानुपर्छ, यो हाम्रो पुरानो नक्सालाई हाम्रो नक्सामा ल्याएका छौँ, नयाँ नक्सामा फेरि भनेर आइसकेपछि पुस्तककै रूपमा पनि छापियो। तर उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, तर त्यो पुस्तक न नागरिकमा गयो न विद्यार्थीमा गयो। त्यो पनि त उहाँको एउटा देखावटी, एउटा स्टन्ट मात्रै हो जस्तो त भयो नि।
देखावटी होइन, तर त्यति बेलै त्यो पुस्तकमा छाप्दाखेरि चाहिँ त्यसको नेपालको क्षेत्रफलको कुरा, अब क्षेत्रफलको कुरा आउँछ, त्यसमा चाहिँ नि एक इन्ची पनि फरक पर्नु हुँदैन। त्यो हामीले कसैको जमिन मिच्न खोज्या त होइन, कसैको जमिन लिन खोज्या त होइन, हामीले हाम्रो हो भनेर हामीले दाबी गरेको कुरा हो र त्यो दाबीमा चाहिँ नि त्यो अङ्क फरक पर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि त्यो जति हो त्यति लेखिनुपर्छ, अनुमानको आधारमा लेख्ने कुरा होइन यो। त्यस कारणले गर्दाखेरि यो गम्भीर विषय भएको हुनाले हामीले जमिन छोड्न पनि मिल्दैन र हामीले अरूको जमिन लिने कुरा पनि होइन। त्यस कारणले यो अङ्क लेख्दाखेरि चाहिँ नि एक्ज्याक्ट अङ्क आउनुपर्छ। त्यस कारणले यो विषय अलिक तयारी गरेर लेख्नुपर्छ भनिएको कुरा हो।
तर चौथो पटक प्रधानमन्त्री हुँदा यसमा केही तयारी त हुनुपर्थ्यो नि।
यसको यो विषय तपाईँले भन्न सक्नुहुन्छ, तर यो नभएको विषय होइन। तर यो चाहिँ एउटा संवाद गरेर टुङ्ग्याउनु पर्ने, वार्ताबाट टुङ्ग्याउनु पर्ने विषय भएको हुनाले यसमा चाहिँ अब कूटनैतिक ढङ्गले दुवै देशले चाहिँ यसलाई टुङ्गो लगाउँ भन्ने एउटा असल मनसाय राखेर यो विषय अगाडि बढिराखेको छ। त्यस कारणले यो विषय यो सिरियसली यसलाई चाहिँ हाम्रो सरकारले लिन खोजेको हो। नेपालले यसलाई त्यो हाफाजुडली चाहिँ नि यसलाई टुङ्गाइहालौँ भन्ने कुरा होइन। यसलाई छोड्ने त कुरै भएन नि, छोड्ने त कुरै भएन, किन छोड्ने?
छोडिसकेका पनि छैन
छोडिदिने हो भनेदेखि त तपाईँ कल्पना गर्नुहोस् न, आज यदि कसैले बिग्रेको ठानेछ भने ए छोडिदिन थालेपछि त त्यो त एक घन्टामै त्यो सम्बन्ध त राम्रो भएर गइहाल्यो नि। तपाईँ जब छोड्न थाल्नुहुन्छ, कम्फर्टेबल हुन थाल्नुभयो भनिसकेपछि सकिहाल्यो नि,
सरकारले, न भनेपछि छोड्नेवाला छैन, छोड्नु हुँदैन।
छोड्ने कुरै भएन नि।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
प्लिज।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एमाले भित्रको राजनीतिमा केन्द्रित भएर थप जान्ने प्रयास गरिरहेका छौँ। पूर्व राष्ट्रपति भइसकेका व्यक्ति, त्यसमा पनि पूर्व राष्ट्रपति, दुई पटक राष्ट्रपति भइसक्नुभएका विद्या भण्डारीको नेकपा एमालेमा पुनरागमन, त्यो पनि नेतृत्वमा कति सम्भावना छ, कति सहज छ, कति असहज छ, हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेकपा एमालेका पोलिटब्यूरो सदस्य खिमलाल भट्टराई हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यहाँले ब्रेक अगाडि चाहिँ 83मा हुने नेकपा एमालेको 11औं महाधिवेशनले पनि स्पष्ट दिशानिर्देश गर्छ, ओली नेतृत्वमै महाधिवेशन हुन्छ र मिसन 84 पनि ओली नेतृत्वमै, त्यो राजनीतिक स्थिरताको लागि र स्थिर सरकारको लागि भनेर यहाँले दाबी गर्नुभयो होइन।
हो हो,
प्रधानमन्त्री ओलीबाट पनि पटक पटक अझ 20 वर्ष मेरो नेतृत्व गर्ने इच्छा छ, म कमजोर छैन भन्ने आइरहेछ होइन। तर ओलीलाई चिन्नेहरूले पार्टीभित्रैका र बाहिरकाले ओलीले बाहिर जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे बोल्नुहुन्न त्यो गर्नुहुन्छ भन्ने पनि बुझाइ छ क्या। त्यसकारण उहाँले म हुन्छु म हुन्छु भनिरहे पनि पार्टीभित्रको एउटा लाइन चाहिँ विद्या भण्डारीलाई पुनः पार्टीमा कसरी पुनरागमन गर्ने र नेतृत्वमा स्थापित गर्ने भन्नेमै तयारी चाहिँ भइसक्यो भन्छ नि।
खोइ त्यस्तो त मलाई लाग्दैन। उहाँले त म लिडरसिप छोड्छु भनेर त कहीँ पनि भन्नुभएको छैन।
त्यही त, बाहिर जे भन्नुहुन्छ त्यो भित्र।
र मिसन 84को चाहिँ हाम्रो कुरा भइरहेछ, हामी त्यसमा केन्द्रित छौँ।
तर अहिले चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीको निवासमा नेतृत्वको बाक्लै उपस्थिति र भेटघाट किन भइरहेछ त?
भइहाल्छ नि, उहाँ राजनीतिक मान्छे हो, राष्ट्रपति भएको मान्छे हो, उहाँकोमा भिडभाड त भइहाल्छ नि। त्यो भनेको चाहिँ नि एमालेको नेता नेतृत्व गर्न आउनुहुन्छ, नेता बन्न आउनुहुन्छ भन्ने अर्थ राख्छ र त्यो कसरी थाहा छैन यो, खै हामीसँग त्यस्तो भन्नुभएको छैन।
त्यही अर्थाइरहेछन्। अहिले चाहिँ उहाँले चाहिँ प्रधानमन्त्री स्वयंले पनि पार्टीमा केही डिसिजन गर्नु पर्यो भने या मन्त्री छनौट गर्नुपर्ने भने पनि विद्या भण्डारीलाई नसोधिकन गर्नुहुन्न, उहाँकै सल्लाह अनुसारै बनाइरहनु भएको छ, उहाँले चाहिँ बाटो आफै बनाउँदै हुनुहुन्छ पनि भन्छन्।
अनि सल्लाह गर्न सक्नुहुन्छ, तर उहाँले त्यो मात्रै गर्नुहुन्छ भन्ने पनि लाग्दैन। त सल्लाह त स्वाभाविक छ नि, उहाँ त पार्टीले नै चाहिँ दुईपटक राष्ट्रपति बनाएको व्यक्तित्व हो। उहाँ चाहिँ नि एउटा बुद्धि र विवेक भएको नेता पनि हो विद्या भण्डारी, उहाँ सक्षम नेता पनि हो, सबै कुरा हो नि। त्यस कारणले उहाँसँग सल्लाह जो कोहीले लिन सक्छ। उहाँ एउटा राष्ट्रवादी छवि बनाएको नेता पनि हो, पार्टीमा पनि एउटा सिनियर पोस्टमा रहेको, हिजो हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो, नेकपा एमाले जस्तो एउटा गौरवशाली पार्टीको उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, सिनियर नेता हो, दुईपटक राष्ट्रपति भएको व्यक्ति जो कोहीले पनि सल्लाह लिन सक्छ नि। उहाँलाई प्रचण्डले पनि सल्लाह लिन सक्नुहुन्छ, उहाँसँग शेरबहादुर देउवाले पनि लिन सक्नुहुन्छ, उहाँ राजनीतिक छलफल गर्न सक्नुहुन्छ।
हजुर, त्यो चाहिँ एउटा राष्ट्रिय छविको भएको कारणले गर्दाखेरि स्वाभाविक होला औपचारिक सल्लाह लिनलाई होइन।
त्यो त स्वाभाविक कुरा हो नि, स्वाभाविक हो।
तर मूल कुरा चाहिँ 11औं महाधिवेशन अहिलेकै विधानअनुसार गर्ने हो भने ओलीलाई नो इन्ट्री भन्ने देखिन्छ अहिलेको विधानले होइन, दुई कार्यकाल भइसकेकोले। अब ओलीले छोडेपछि अब एमालेको नेतृत्वमा को भन्दाखेरि ओली पछिको नेतृत्वलाई छोड्नलाई कोही मान्न तयार छैनन्।
होइन, अहिले सबैले केपी ओलीलाई नै भनिरहनु भएको छ
त्यहाँ प्रतिस्पर्धी, म त्यही भनेर तपाईँलाई सजिलो हुनको लागि भन्दैछु, ओलीले छोडिहाल्यो भने त्यहाँ एक मात्रै होइन, त्यहाँ दर्जनौँ प्रतिस्पर्धी देखिने भएपछि एमाले चाहिँ माओवादी जस्तै टुक्रा टुक्रा हुन्छ कि भन्ने चिन्ताले उहाँले मै हुन्छु मै हुन्छु मै हुन्छु भनिरहेको हो कि।
हो। देखिनु भएको हुनाले त नभन्नुहोस् न, कसैले त्यस हिसाबले सोच्नु भएकै छैन। हामी राजनीतिक मिसनमा छौँ, हामी एउटा राष्ट्रिय मिसनमा छौँ। हाम्रो केवल राजनीतिक मिसन पार्टीको कुरा मात्रै होइन, एउटा राष्ट्रिय मिसनमा छौँ हामीले। हाम्रो देशलाई, देशको राजनीतिलाई स्थायित्व दिनु छ, समाज उन्मुख भएर हामी, समाजवाद उन्मुख भएर हामी हिँड्नु छ, राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउनु पर्नेछ, विकासको बाटोमा देशलाई हिँडाउनु पर्नेछ, व्यवस्थालाई सुदृढ गर्नुपर्नेछ। यत्रो राष्ट्रिय एउटा राजनीतिको जिम्मेवारी छ एमालेसँग। त्यस कारणले गर्दाखेरि यो कसको लिडरसिपमा त भन्ने कुरामा अहिले चाहिँ हाम्रो पार्टीभित्र दुविधै छैन, अरू कसैले भन्नुभएको छैन।
तर पार्टी चल्ने
त्यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, कसैले पनि लिडरसिपको कुरा त गर्नुभएको छैन। म फर्स्ट नेता हुन्छु भनेर उहाँले कसैले भन्नुभएको छ र?
भन्नुभएको छैन, तर आकाङ्क्षी त छन् नि।
उहाँहरू सबैले के भन्नुभएको छ भन्दा मिसन 84 भन्नुभएको छ। मिसन 84 केपी ओलीको नेतृत्वमा, यही होइन?
त्यसलाई चाहिँ ओली हट भनेर राजनीतिक विश्लेषकहरूले भन्यो भने सही हुन्छ कि गलत हुन्छ?
कसरी ओली हट हुन्छ?
विधानले नदिएको कुरालाई उहाँले खोजेपछि
विधान महाधिवेशन त हामी गर्दैछौँ नि,
अनि आफूलाई अनुकूल हुने गरी महाधिवेशन अगाडि विधान चाहिँ परिवर्तन गर्न पाइन्छ त?
आफूलाई अनुकूल होइन। यो एकदमै सङ्कीर्ण भएर तपाईँले सोच्नुभयो, आफूलाई होइन, उहाँले आफूलाई केन्द्रभागमा राख्नु भएकै छैन। केन्द्रभागमा राखेको भए उहाँ 14 वर्ष जेलै बस्नुपर्ने थिएन, उहाँ चाहिँ गोलघरमा बस्नु पर्थ्यो, उहाँको किडनी ड्यामेज हुने गरी बिरामी भएर बस्नु पर्थ्यो, अनि ट्युबरकुलोसिस लाएर चाहिँ उहाँ रोगी भएर बस्नु पर्थ्यो।
त्यो त त्यति बेलाको कुरा भयो,
आफ्ना लागि सोचेको भए त्यो एउटा कसरी खानपान त्यो कुरै होइन नि।
त्यो त खानपानमा ध्यान नदिएर पनि त्यस्तो भएको भन्छन् नि। राधाकृष्ण मैनालीको एउटा पुस्तकमा त्यहाँ उल्लेख गरेको छैन।
उहाँ अर्को सुन्नु भएन, उहाँले फेरि दिनुभएको छ नि, उहाँलाई टिभी लागेको थियो जेलै बस्दाखेरि होइन, त्यही कारणले उहाँको किडनी समेत ड्यामेज भयो, दुईपटक किडनी फेरेर उहाँ बाँचिरहनु भएको छ होइन। अनि उहाँ आफ्नो लागि सोच्नु भएको छ त। आज पनि यी एजेन्डा हाम्रो अगाडि छन् नि त, यी राष्ट्रिय एजेन्डाहरूलाई, राष्ट्रिय अभिभारा छ राजनीतिको, यसलाई अगाडि बढाउनुको लागि को हुँदाखेरि हामी सफल हुन्छौँ त? यो प्रश्न छैन र देशको सामनेमा।
अहिले तपाईँ एकदमै अबको जीवित रहन्जेलसम्म ओली नै नेतृत्वमा हुनुपर्छ एमालेको भने जसरी तपाईँ त्यसरी वकालत गरिरहनु भएको छ होइन?
जीवित भन्दिनँ म, जीवित भन्दिनँ, तर म आज 11औं राष्ट्रिय महाधिवेशनको कुरा गर्दैछु, 5 वर्षको कुरा गर्दैछु, आगामी 5 वर्ष, अब यो टर्मसहित 7 वर्ष भन्नुहोस्।
तर तपाईँले सोचेको भन्दा ठ्याक्कै विपरीत नेकपा एमालेलाई अझ एकताबद्ध ढङ्गले अगाडि लैजानलाई ओलीको विकल्पमा अर्को मान्छे ल्याउनलाई उपयुक्त भनेकै विद्या भण्डारी भनेर त्यो महाधिवेशनमा उपस्थित सबैले चाहिँ त्यो माग गर्यो भने के हुन्छ?
भिजन र मिसनलाई एमाले छोड्दैन, भिजन र मिसनलाई छोड्दैन भनिसकेपछि अहिले केपी ओलीलाई छोड्दैन, सक्यो।
तर सम्भावना चाहिँ महाधिवेशन एक अगाडि नै पार्टीबाट छुटेर गएका, पार्टीबाट काखा पाखा गरिएका, कारबाहीमा परेका सबैलाई समेट्नलाई चाहिँ अब ओली भएसम्म असम्भव भयो। अब नेकपा यसलाई पनि जोड्न सकिन्छ, अलिक कारबाहीमा परेकाहरू अलिकति रुष्ट भएकाहरूलाई पनि ल्याउन सकिन्छ भनेर सर्वसम्मत चाहिँ विद्या भण्डारी नै हो भन्ने सपना देख्नेहरू पनि त्यहाँ थुप्रै देख्यो नि
दिउँसोको सपना हो त्यो। भिजन र मिसन छोडेर नेकपा एमाले बन्छ र अथवा देश बन्छ र अथवा व्यवस्था बन्छ?
ओलीको। अघि तपाईँले भने होइन, विद्या भण्डारीमा पनि त्यो राष्ट्रिय बिम्ब छ
आजको भिजन र मिसनलाई छोडेर त्यो बन्दैन। उहाँ सफल हो विद्या भण्डारी राष्ट्रपतिको रूपमा, हिजोको हाम्रो नेताको रूपमा उहाँ सफलै हो। उहाँको बारेमा उहाँलाई सिङ्गो देशले सम्मान गर्छ, हामी पनि सम्मान गर्छौँ, सम्मान नगर्ने भन्ने कुरा होइन। तर आजको कुरा म के गर्दैछु भने आज र 11औं महाधिवेशनको कुरा तपाईँले सोधिरहनु भएको छ नि, यो चाहिँ भिजन र मिसनको हिसाबले, भिजन र मिसन बिना एमाले बन्दैन। त्यो 11औं राष्ट्रिय महाधिवेशन पनि भिजन र मिसनकै आधारमा हुन्छ र भिजन र मिसन बिना देश पनि अगाडि बढ्दैन, भिजन र मिसन बिना एमाले पनि अगाडि बढ्दैन।
भनेपछि एमाले
त्यो भिजन र मिसन भइसकेपछि भिजन मिल्यो भनेदेखि त जो कोही पनि यहाँ आउन सक्ने भयो नि। मुख्य कुरा त भिजनको कुरा छ नि।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ अहिले एमालेमा भिजन, मिसन र साहसिक नेतृत्व भनेको केपी ओलीमा मात्रै छ, अरूमा छैन?
आज त्यही हो, अरूसँग तुलनै गरिएको छैन नि।
त्यत्रा 101 नेतृत्व देखिन्छ सङ्गठनभित्र।
छ एमालेमा सब एक से एक हुनुहुन्छ, हुनुहुन्न भन्ने कुरा होइन, तर त्यो मध्येको अगुवा केपी ओली।
तर तपाईँले यो दाबी गरिरहँदा पनि छ नि, पब्लिकमा सार्वजनिक ठाउँहरूमा गयो भने माफ गर्नुहोला यो शब्द, केपी चोर देश चोर भन्ने नारा त सुन्नुभयो नि, त्यो देशभित्र पनि बाहिर पनि देख्यो होइन?
पूर्वाग्रही आग्रह
अहिलेको सन्दर्भमा उहाँ अलोकप्रिय बन्दै जानुभएपछि पार्टीले चाहिँ सर्वसम्मत नेतृत्व त अर्को त खोज्नु स्वाभाविक होला नि।
तपाईँलाई मैले यो एक वर्षभित्र फेरि स्थितिमा चेन्ज आउँछ। हामीले कुरा बुझाउनु पर्ने मात्रै छ। हामीले गरेको राम्रो कुरा जनतामा त्यो सम्प्रेषित गर्नुपर्नेछ। यो देश बनाउने एमाले हो, यो देशलाई, देशको राजनीतिलाई सही दिशामा डोर्याउने एमाले हो, अरूबाट सम्भव छैन। र नेतृत्वको रूपमा केपी ओलीले नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो कुरा हामीले जनतालाई बुझाउनु पर्नेछ र व्यवहारिक रूपमा पनि हामीले केही काम गर्नुपर्नेछ। जस्तो अहिले आइसकेपछि हामी गर्दैछौँ नि, जस्तो जनतालाई शास्ति भयो नारायणगढ बुटोल खण्डको सडक होइन, त्यो सडक हामी बनाउँदैछौँ।
के गर्दै
अनि मुगलिन पोखरा सडक त्यो हामी बनाउँदैछौँ। बाढी पहिरोले चाहिँ नि पूर्वको बाटो बिपी रोड चाहिँ भत्काइदियो, त्यो हामी बनाउँदैछौँ। यस्ता केही कुराहरू छन्, विकास निर्माणका कामहरू छन् जसलाई हामी सम्पन्न गर्दैछौँ। यो सम्पन्न गरिसकेपछि यो अरू कसैले त गरेन नि। अस्ति भर्खरसम्म प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले त सारा ठेकदारहरूको पैसा रोकिदिएर, निर्माण कम्पनीहरूको पैसा रोकिदिएर काम गर्न छोडेर अनि ठेकदारहरू बाहिरिए नि होइन। आज त्यो समस्या समाधान गरेर फेरि विकास निर्माणको कामलाई अगाडि बढाउने त एमाले नै भयो नि। आज जे जति काम भइरहेछ तपाईँको यो सबै कामहरूमा त एमालेको लिडिङ रोल छ भन्ने कुरा त सबैले देखाएको छ। अब के चाहिएको छ भन्दा अलिकति के हो भन्दाखेरि चाहिँ देखिने गरी काम सम्पन्न हुनु पर्यो के हो, त्यो दिशामा हामी जाँदैछौँ।
भत्केको सडक, भत्केको
सुरुङ, यही नागढुङ्गा सुरुङको कुरा गर्नुहोस्, यो हामी कम्प्लिट गर्दैछौँ। यी सबै कामहरू गरिसकेपछि त एमाले गर्यो, केपी ओलीले गर्यो, कामै देखिन्छ नि। काम देखिसकेपछि त मान्छेले मान्ला नि। अनि हामीले यी सबै कुराहरू किन विरोध भइरहेछ त भन्ने कुरा पनि हामीले देखाउनु पर्यो।
यो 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 अलि बढी आत्मरति भएन भने यो
अब केलाई भन्नुहुन्छ त तपाईँले? राम्रो केलाई भन्नुहुन्छ?
बिग्रेको सडक बनेको, भत्केको बाटो बनाएको, पुल मर्मत भएको पनि ओलीको भिजन भन्ने हुन्छ र?
भिजन हो, बिग्रेको होइन। हामीले त 6 लेन सडक बिग्रेको हो र? नेपालमा 6 लेन सडक कहाँ थियो भन्नुहोस् त? हामीले बनाएको होइन।
भिजन भनेको त छ नि अबको शिक्षामा यति वर्षमा कति हुन्छ, अबको भिजन भने त युवालाई हामी कति वर्षमा कति रोजगार दिन्छौँ, अबको कति वर्षमा हामी कतिवटा उद्योग खोल्छौँ, त्यसपछि चाहिँ युवाहरूलाई विदेश पलायन हुनुबाट कसरी रोक्छौँ, भिजन त त्यतापट्टि हुन्छ नि।
हो हो हो, आजको नीति कार्यक्रम हो, त्यसबारेमा हामीले सोचेका छैनौँ र कसैले सोचेको छ भने त्यो कुरा पनि हाम्रै पार्टीले सोचेको छ, अहिलेकै सरकारले सोचिरहेछ। अहिलेको नीति कार्यक्रम तपाईँले हेर्नुभयो नि, तपाईँले माइन्युटली हेर्नुभयो भने त्यो पाउनुहुन्न र। तपाईँले बजेट पर्खिनुहोस्, बजेटमा तिनै काम हामी गर्दैछौँ।
के आउँछ अबको वास्तविक भिजन चाहिँ अबको बजेटमा आउँछ?
अब चाहिँ हामी वास्तविक उद्यमशीलतातर्फ देशलाई हामी लैजान्छौँ, उद्योगतर्फ, रोजगारी सिर्जनातर्फ हामीले देशलाई लैजान्छौँ। यही हो हाम्रो बाटो।
कसरी पत्याउने यसमा?
व्यवहारबाट पत्याउनुहोस्।
विगतमा काङ्ग्रेसले सबै भएका चलेका उद्योगहरू बेच्यो भनेर एमाले आरोप लगाइरहन्थ्यो। एमालेको नेतृत्वमा सरकार हुँदा कतिवटा नयाँ उद्योग खोल्यो?
चलेका उद्योग बेचिएका थिए, त्यस कारणले आरोप लगाएको थियौँ। नचलेका उद्योगहरूको बारेमा व्यवस्थापनको कुरा गरेका छौँ। अहिले हामीले बेच्ने कुरा गरेका छैनौँ।
एमालेको नेतृत्वमा नयाँ उद्योग चाहिँ कहाँ आयो त?
आउँछ। हामीले जम्मा जम्मी यो देशमा चाहिँ 4.5 वर्ष काम गरेका छौँ। 4.5 वर्षमा उद्योग आएन भनेर आलोचना गर्न मिल्दैन। अघिल्लो वर्ष हामी 3.5 वर्ष गऱ्यौँ र अहिले चाहिँ हामी 1 वर्ष पनि पुरा भएको छैन।
भनेपछि ओलीको नेतृत्वमा शासन सत्ता चलाउनु पुगेको छैन, त्यसकारण विकास अझ देखिने गरी आएन।
यो अवधिमा पुगेको छैन। एक टर्ममा दुनियाँमा कुनै पनि देशले प्रगति गरेको छैन।
भनेपछि ओलीको इच्छा भनेको फुल फ्लेज 5 वर्षको चाहिँ शासन चलाउँछु भन्ने हो, त्यसपछि मात्रै छोड्छु भन्ने हो।
समय दिनुहोस्, उहाँले समय मागिरहनु भएको छ नि त, र गरिरहनु भएको।
84 को कि अहिले?
84 पनि हो, 84 पनि एमालेलाई दिनुहोस् भनेर हामीले भनेका छौँ।
तर तपाईँले विश्वासका साथ भन्नुभयो अबको बजेटमा त्यो आउँछ भन्नुभएको छ होइन, त्यो हामी अपेक्षा गरौँला।
आउँछ एकदमै हो।
त्यसका बावजुद पनि छ नि, तपाईँले अहिले चाहिँ भन्नुभयो त्यो उमेर भए पनि र किडनी फेरि भए पनि उहाँ अस्वस्थ होइन, स्वस्थ नै हुनुहुन्छ। अहिलेका युवा एक से एक भनेकाहरूभन्दा पनि उहाँमा त्यो दृढ इच्छा शक्ति देखिन्छ भन्नुभएको छैन। त्यसका बावजुद पनि त उहाँमा अलोकप्रियताको ग्राफ त बढिरहेछ नि। अलोकप्रियताको के
पूर्वाग्रहवश आग्रहवश उहाँको विरोध गरिरहेछ। कामको हिसाबले भन्यो भने आज अर्थतन्त्रमा सुधार भएको छ होइन? तपाईँलाई लाग्छ कि लाग्दैन यस्तो?
भ्रष्टाचार नियन्त्रणमा सबभन्दा चासो हो सबैको, भ्रष्टाचारीलाई कारवाही भएन, अपराधीलाई समातेन भन्ने छ क्या
हो, भ्रष्टाचार नियन्त्रण गर्ने हो। यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने पनि, नियन्त्रण होइन यसलाई समूल अन्त्य गर्ने पनि एमाले नै हो। देशको सुशासनको नेता पनि एमाले हो। एमालेमाथि कति आरोप लगाइयो भन्नुहोस् त? तपाईँको हिजो सुनको सिक्रीको जल यो सबै शरीर ढाकेर बदनाम गर्न केपी ओलीलाई खोजिएन, तर खोज्दै जाँदाखेरि त त्यसको त्यो सुनकाण्डको सुई कहाँ गयो भन्नुहोस् त?
पशुपतिको जलहरी।
पशुपतिको जलहरी भनेर केपी ओलीको शरीरभरि चाहिँ नि सुनका सिक्रीले छापेर अनि प्रचार गरिएन, तर खोज्दाखेरि केही भेटियो त? केपी ओलीले सुनमा गडबडी गरेको देखियो त?
त्यसमा पनि एउटा
अनि अर्को सुन्नुहोस्, तपाईँले चाहिँ यो वाइट बडी काण्ड भनियो, वाइट बडी छानबिन गर्दाखेरि कहाँ देखियो त? कमजोरी एमालेमा देखियो, केपी ओलीमा देखियो, कहीँ देखियो? हामीले के भनेका छौँ, सबै छानबिन गर न।
अब देखिन्छ नि, अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र
हामी प्रचण्डजीले किन चाहिँ त्यो उसको छानबिन नगरे, त्यो झापाको चाहिँ नि गिरिबन्धुको किन छानबिन नगरे?
गिरिबन्धुको,
उहाँले छानबिन गर्ने भने त केही पनि भेटिँदैन, व्हाइट पेपर जस्तो छ एमाले। अनि छानबिन नगरिकन उहाँले भ्रम छर्ने काम गरिरहनु भएको छ।
तर त्यसमा त
भ्रम छर्नका लागि उहाँले छानबिन गर्नु भएन। हामीले भन्यौँ नि सबै काण्ड छानबिन गर, नेकपा एमाले दोषी छैन,
के गिरिबन्धु टी स्टेटको वाला चाहिँ त्यो भ्रम छर्ने कुरा मात्रै थियो त, तर अदालतको निर्णय त्यसो कसरी आयो त त्यस्तो?
भ्रम छर्ने मसला बनाएको उहाँले हो। अदालतको निर्णयको बारेमा संसदमा हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो त? कानुन बनाएर काम गर भनेर भन्नुभयो, भन्यो अदालतले। हामीले कानुन बनाइयो, कानुनमा कमी रहेको छ भनेको छ। यही सदनबाट हामीले कानुन संशोधन गरौँ न त, सदनबाटै गर्ने हो यो पनि।
अदालतले त
अदालतले भन्यो हामीले कानुन बनाउन भन्यो, कानुन बनायौँ, कानुनमा अलिकति कमी रह्यो भनेर भनेको छ, त्यो पूर्ति गरौँ भनेर भन्नुभएको छ उहाँले। के गल्ती गर्नुभयो त उहाँले?
तर धेरैले त त्यो नीतिगत भ्रष्टाचार थियो नै भन्ने नि गिरिबन्धु टी स्टेटको।
के नीतिगत थियो त? बेचेर खाने अरू थिए होइन, बेचेर खाने कसले बेचेको थियो? केपीले जग्गा बेच्नु हो र?
उहाँको भनाइअनुसार त काङ्ग्रेसका नेताहरू मिलेर बेचेर खानुभयो भन्नुभयो।
अब त्यस अगाडिको खोज्नुपर्छ, खोज्दै जाँदाखेरि त्यहाँ पुग्छ कि? तर एमाले त कहीँनिर गरेको छैन।
अहिले प्रधानमन्त्री हुनुहुन्छ, छानबिन गरेर देखाइदिए भइहाल्यो नि त।
तपाईँले छानबिन गर्ने हो भनेदेखि एमाले आफै छ, आफै आफ्ना मान्छे राखेर छानबिन गर्यो भनेर त्यही कुरा भन्दैनन् यिनीहरू।
अब ओलीलाई
यिनीहरू कुनै दिन आयो भने छानबिन गरून् र उनी हिजो छँदाखेरि गरेनन्, किनभने छानबिन गरेनन् र प्रचार चाहिँ भ्रम छर्ने काम चाहिँ गरे।
भन्ने
छानबिन गरे एमालेको कमजोरी देखिन्न थियो, त्यस कारणले छानबिन नगरिकन बसे।
त्यो भ्रम छर्ने प्रचार चाहिँ माओवादीले मात्रै गरे हो र? योभन्दा अगाडि त विपक्षमा रहेको कङ्ग्रेसका महामन्त्री द्वय गगन, विश्वप्रकाश सरले पनि बोले होइन भित्र।
प्रियतावादीहरू छन्, ती प्रियतावादको गन्ध तपाईँले मान्छे हेर्दै जानुभयो भने अन्त पनि छन् क्या, अनि तिनीहरूले त्यस्तो खालको प्रचार गर्छन्।
अब ओली सामु एउटा ठुलो चुनौती आएको छ नि, तपाईँले अहिले जति लोकप्रिय हुनुहुन्छ भन्नुभएको छ, मैले चाहिँ लोकप्रियताको ग्राफ घट्यो कि भनेको छु, तपाईँले बढिरहेको छ भन्नुभएको छ होइन।
एक वर्ष कुर्नुहोस्, यो सबै समस्या समाधान।
पोखरा अन्तर्राष्ट्रिय
हामीले कुरो बुझाउँदाकै दिन एमालेको कमजोरी भनेको हामीले कुरा बुझाउन सकेका छैनौँ पब्लिकमा।
तपाईँहरू जस्तो पार्टीको जनसङ्गठन बलियो भएको पार्टीले पनि जनतालाई कुरा बुझाउन नसक्या भनेर पत्याउँछ र वडा तहसम्म तपाईँको त राम्रो सङ्गठन छ नि।
जनताले केही व्यवहारै देख्नेछन् आगामी दिनमा र हामी अब कुरा बुझाउनतिर पनि लागिरहेछौँ।
अब भन्नुहोस् त, सार्वजनिक लेखा समितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अर्बौँको भ्रष्टाचार भनेको छ र अब छानबिन गर्यो भने तपाईँको गृह जिल्लाको भैरवा अन्तर्राष्ट्रिय विमानस्थल त्यसमा पनि त्यहाँ पनि ठुलै अनियमितता भएको छ भनेर लेखा समितिले भन्दैछ होइन। अब ओली नेतृत्वमा सरकार रहिरहँदा र तपाईँले सुशासनको चाहिँ अहिले जुन वकालत गर्नुभएको छ, यो नेतृत्वले मात्रै सुशासन दिन्छ, स्थिरता दिन्छ भनेर सवालमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रक्रियामा छानबिन भएर दोषीमाथि कारवाही हुन्छ कि हुँदैन?
दोषीमा त कारवाही भइ नै हाल्छ,
तर छानबिनै गर्दैन सरकार।
गर्छ, आवश्यकता अनुसार छानबिन गर्छ।
लेखा समितिमा त्यत्रो चर्का चर्का वाद विवाद भइरहेछन् त्यही विषयमा।
ठिकै छ, वाद विवाद गरौँ, आवश्यक पर्दाखेरि अरू छानबिन गरौँ, त्यो लेखा समितिमा चाहिँ जे पेस भएको छ त्यसको पनि अध्ययन गरौँ, त्यो प्रतिवेदन पनि सबैले स्टडी गरौँ।
पूर्व पर्यटन मन्त्री भनेर सबै नेकपा एमालेका
उहाँहरूले 10 अरबको भन्नुभएको छ, 24 अरबको चाहिँ उसमा 10 अरब भन्यो त त्यो त सही नसक्नु भ्रष्टाचार भइहाल्यो नि। झुन्ड्याउने कानुन छैन, नभए त्यस्तालाई झुन्ड्याउँदा भइहाल्छ।
तपाईँ पनि यसमा चाहिँ छानबिन होस् र कारवाही होस् भन्न चाहनुहुन्छ?
छानबिन होस्, सबै छानबिन गरौँ, त्यसमा कुनै एमाले छानबिनबाट भाग्दैन।
तर एउटा है, तपाईँले सुशासन र ओलीको जुन दृढ इच्छा शक्तिप्रति चाहिँ वकालत गरिरहनु भएको छ नि, उहाँले आफ्नालाई च्याप्ने र अरूलाई चाहिँ अलिकति दण्ड सजाय गर्ने टाइपमा अलिकति पूर्वाग्रही हुनुभयो, यो उमेरमा त्यसो नगरे भए हुन्थ्यो भन्नेहरू पनि छन् नि।
आफ्ना भनेको उहाँका आफन्तहरू सबै, उहाँको आफन्तै को हो भनेर एउटा राधिका शाक्य बाहेक अरूलाई चाहिँ कसैले चिन्दैन। एउटा बुवालाई चिन्छ, अलिकति उहाँ बाहिर आउनुभयो, बुवालाई अलिकति चिन्छन्, अनि राधिका शाक्यलाई चिन्छन्, अरू को आफन्त?
अहिले निकै चर्चामा रहेको नाम छ नि विष्णुपन्थी भन्ने,
जस्तै विष्णुपन्थी के छ त, 13.5 लाख रुपियाँ चाहिँ उहाँको एउटा
लुम्बिनीको सांसद, लुम्बिनी प्रदेशको सांसद,
सामूहिक रूपमा उहाँको एउटा हाइड्रोमा चाहिँ काम भएको रहेछ, त्यसमा उहाँ आफै चाहिँ संलग्न भएको खासै रहेनछ। 13.5 लाख त्यो धेरै अङ्कको कुरा पनि भएन।
प्रहरीको पक्राउ पुर्जी, उहाँ चाहिँ खुलेआम प्रधानमन्त्रीसँगै मञ्चमा बस्नुहुन्छ भन्नुहुन्छ।
उहाँलाई त्यो मुद्दाको पनि थाहा रहेनछ, उहाँले भनिरहनु भएको छ, उहाँको स्ट्याटस मैले हेरिरहेको छु। मुद्दा हालेको विराटनगरतिर, मुद्दा हालेको विराटनगरतिर बुटोलमा उहाँ बस्ने, अनि विराटनगरमा मुद्दा हालेर विराटनगरमै फैसला भएर पुर्जी काटिएको रहेछ।
दोषी कि निर्दोष त उहाँ विष्णुपन्थी?
खोइ त्यस्तो दोषी भने जस्तो उहाँको जुन आइरहेछ कुराहरू त्यो देखिएन।
मोरङ जिल्ला अदालतको त पक्राउ पुर्जी रहेछ,
उहाँ फेरि त्यो 13.5 लाख भन्ने उहाँका लागि त्यति ठुलो कुरा पनि होइन त्यो रकम,
तर त्यो समयमै चाहिँ हजुर
उहाँलाई जानकारी भएन। उहाँको भनाइअनुसार उहाँलाई त्यो मुद्दा मामिला फैसला यी कुराहरू पुर्जी यी कुराहरू केही पनि थाहा थिएन।
हजुर विष्णुपन्थीको
थाहा नभई नभई फैसला भयो अनि एकैचोटि चाहिँ नि पुर्जी काटेको छ भन्ने उहाँलाई जानकारी भयो।
यो कुरा चाहिँ यहाँ पनि रूपन्देही जिल्लाको इन्चार्ज यो कुरा भएर जोडेँ होइन।
त्यति नै उहाँले अब मिलाउनुहुन्छ भन्ने लाग्छ मलाई यो।
अर्को कुरा चाहिँ तपाईँले जुन ओलीमा दृढ इच्छा शक्ति छ, त्यसकारण आगामी 11औँ महाधिवेशन 83मा हुनेमा पनि ओली नेतृत्व र 84को आम निर्वाचनको मिसन पनि ओली नेतृत्वमै भनिरहनु भएको छ नि। त्यो मिसन भनिरहँदा पनि छ नि, अहिले ओली नेतृत्वमा सुशासनको अपेक्षा गरिरहेको थियो, त्यो हुन नसक्दाखेरि चाहिँ उहाँ चाहिँ बिचौलियाको घेरामा रहनुभयो। उहाँको शयन कक्षसम्म बिचौलियाको प्रभाव बढ्दाखेरि देशमा सुशासन आउन सकेन भनेर यो सत्ता सहकार्य गर्ने कङ्ग्रेसकै नेताहरूले खुलेआम भनिरहेका छन्।
उहाँको शयन कक्षमा दुईजना मान्छे जान्छन् होला होइन, अब हामी त गएको छैनौँ। अब दुईजना मान्छे भनेको एउटा औषधि खुवाउने मान्छे, नियमित रूपमा औषधि खुवाउने मान्छे जान्छ होला, एउटा राधिका शाक्य उहाँ जानुहुन्छ होला। त्यो उहाँ त्योदेखि बाहेक अरू मान्छे जान्छ र जानुपर्छ भन्ने नै लाग्दैन। के के त्यहाँ कसको
दीपक मल्होत्रा र मिनबहादुर गुरुङका नाम पनि आउँछन्। दीपक मल्होत्रा, मिनबहादुर गुरुङ।
थाहा छैन हामीलाई, थाहा छैन हामीलाई त्यो कुरा। कहीँ त्यस्तो देखिँदैन, हामी पनि जान्छौँ त्यहाँ।
तर उहाँ नेतृत्वमा आएपछि पार्टी सङ्गठनलाई ग्रास रुटबाट उठाउनेलाई भन्दा दाता र पैसावाल गाँठवालहरूलाई बढी प्राथमिकता दिनुभयो भन्ने पनि त आरोप छ नि पार्टीभित्रैबाट।
कहाँ दिनुभएको छ, के विषयमा आउनु पऱ्यो? यसरी चाहिँ यो सर्फेसमा यसरी कुरा हुँदैन नि। यस्तो हो को फलानु मान्छे भनेर भन्नु पऱ्यो नि, यस्तो यस्तो गर्नुभयो भनेर घटना तपाईँले भन्नुभयो।
विषय मैले नै नाम लिन पर्ने, दुईटा नाम त मैले अघि नै भनिहालेँ। पार्टीको मुख्यालय बनाउनलाई दिएको अर्बौँको रकम र जमिनको कुरा,
उहाँहरूलाई तपाईँले जुन मिनबहादुर गुरुङको जुन कुरा भन्नुभएको छ, मिनबहादुर गुरुङ स्वयं दीपक मल्होत्रा म खास चिन्दिनँ, होइन। तर जस्तै तपाईँले चाहिँ नि उसलाई भन्नुभयो मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ त एउटा व्यवसायी हो नि, सफल व्यवसायी हो।
गिरिबन्धुको मास्टर माइन्ड।
उहाँ बिचौलिया हो र? बिचौलियाले व्यवसाय गर्दैन, उसले कमिसन खाएर बाँच्छ सामान्यतया। तर उहाँ त व्यवसायी हो नि, उहाँलाई कसरी बिचौलिया भन्न मिल्छ र?
ल, व्यवसायको बारेमा आलोचना गर्यो या टिप्पणी गर्यो भनेर अनि पार्टीका स्थायी कमिटी सदस्य, केन्द्रीय कमिटीका सदस्यहरूलाई चाहिँ कारवाही गर्न मिल्थ्यो त?
जस्तै
बिन्दा पाण्डे, डाक्टर उषा तिमसेना
कहाँ बिचौलियाको बारेमा कहाँ गरेको र उहाँलाई कारवाही?
मिनबहादुरको जग्गा प्रकरणमा आफ्नो फेसबुक स्ट्याटसमा कमेन्ट गरेको आधारमा कारवाहीमा परेको होइन?
पार्टीको निर्णयको विपक्षमा बोलेका कारणले गरेको नि, कहाँ बिचौलियाको बारेमा त्यहाँ कुरा छ?
त्यही सहयोग लिने कि नलिने भन्ने विषय त हो नि।
त्यो विषय होइन। पार्टीको स्थापित मान्यता र स्थापित पद्धतिका विपक्षमा स्थायी कमिटीको सदस्य र केन्द्रीय कमिटीको सदस्य जानुभयो भन्ने प्रश्न उठाएको हो।
अब पाण्डे र उषालाई कारवाही फिर्ता हुन्छ कि जारी रहन्छ?
मेरो विचारमा त्यो फिर्ता भइसक्यो।
कहिले भयो? अस्ति पदाधिकारी बैठकमा त त्यो विषयमा केही कुरै उठेन।
त्यो विषयमा महासचिवले भन्नु होला, त्यो फिर्ता भइसक्यो भन्ने लाग्छ मलाई। अध्यक्षले फिर्ता भइसक्यो भनेर भनिदिनु भयो भन्ने लाग्छ,
बालुवाटारमा बोलाएर कारवाहीको पत्रै नदिएपछि कहाँ कारवाही हुन्छ र भनेर भन्नुभएको छ होइन?
भनिदिनु भयो जस्तो लाग्छ, हुनसक्छ त्यो पनि।
अब एउटा भन्नुहोस्, मूल थिम जे थियो, राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा आउने कि नआउने भनेर विद्या भण्डारीको स्पेस नेकपा एमाले भित्र छ कि छैन?
छलफल भइसकेपछि टुङ्गो लाग्ने विषय हो यो, अहिले भन्नु मिल्दैन। नेकपा एमाले गर्दाखेरि
बाहिर नभन्ने भित्रभित्र तयारी गर्ने हो।
राष्ट्र सिङ्गो देशलाई औचित्य पुष्टि गर्नुपर्ने हुन्छ र सिङ्गो व्यवस्थालाई जवाब दिनुपर्ने हुन्छ उहाँलाई ल्याउँदाखेरि। र नेकपा एमालेको त्यो चाहिँ एकदम बोल्ड डिसिजन, सर्वसम्मत बोल्ड डिसिजन भएको हुनुपर्दछ।
एउटा राजनीतिज्ञको हिसाबमा चाहिँ छ नि, विश्वको अभ्यासलाई हेरेर भन्नुपर्दा
उहाँ पार्टीभित्र प्रतिस्पर्धा गर्न आउने पनि होइन। विद्या भण्डारी पार्टीभित्र प्रतिस्पर्धा गर्न आउनुहुन्छ भन्ने मलाई लाग्दैन। सिङ्गो देशको एउटा आवश्यकता बोध गरेर आउने हो। आउँदाखेरि व्यवस्थालाई समेत जवाब दिने गरी उहाँ आउँदाखेरि व्यवस्था बलियो हुन्छ, उहाँ आउँदाखेरि देशलाई थप मूल्यवान योगदान हुन्छ र नेकपा एमाले शक्तिशाली भएर अगाडि बढ्छ। र नेकपा एमाले भित्र प्रतिस्पर्धाको कुरा होइन, सर्वसम्मतिको कुरा हुन्छ। त्यो एउटा बोल्ड डिसिजनमा उहाँ आउने हो र सबैलाई जवाब दिन सक्ने गरी त्यसरी आउने हो उहाँ।
तपाईँ एउटा युवा नेता भएको हिसाबले चाहिँ भनिदिनुहोस् न, पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आएर पार्टीमा चाहिँ सक्रिय भएर पदाधिकारी नै भएर बस्नु चाहिँ एउटा राम्रो सन्देश जान्छ कि नराम्रो?
खोइ यो विषयमा त छलफल गर्नुपर्छ भन्ने लाग्दैन मलाई।
एउटा स्वविवेक हुन्छ नि, यो विश्व राजनीतिक इतिहास बुझेको तपाईँ जस्तो मान्छे,
मैले त यस्तो सोचेकै छैन,
त्योभन्दा धेरै ढिला हुन्।
मैले त यस्तो सोचेकै छैन।
ओलीबा त्यति चाँडै सोच्नुहुन्छ तपाईँ जस्तो अनुयायीहरू,
उहाँ हाम्रो दुई पटक चाहिँ नि राष्ट्रपति पार्टीले बनाएको राष्ट्रपति भइसकेको मान्छे,
त्यो त इतिहास छ। अब एमालेको नेतृत्वमा आउनु मिल्छ कि मिल्दैन भन्ने सवाल मात्रै।
त्यो विषयमा छलफल भएको छैन। हाम्रो देशमा देशलाई चाहिँ एउटा कन्भिन्स गर्न सक्ने गरी वा त्यसको औचित्य आवश्यकताको बारेमा चाहिँ यो त धेरै गम्भीर विषय भयो नि, धेरै गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ।
तर एमालेका शुभेच्छुकहरू ओली पछि चाहिँ विद्या भण्डारी आयो भने पार्टी अझ एक हुन्छ भनेर किन भनिरहेका छन्?
पार्टीमा दुईवटा त मैले देखेकै छैन, कहाँ दुईवटा छ र? एक त छ पार्टी,
बोल्न नसक्ने तर विरोध गर्नेहरू धेरै छन्।
त्यस्तो छैन। त्यो पनि एउटा भ्रम हो।
तर ओलीपछि चाहिँ विद्या भण्डारी आयो हुन्थ्यो भन्नेमा चाहिँ अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि हुनुहुन्छ, अहिलेका सञ्चार मन्त्री उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि हुनुहुन्छ र कोशीका पूर्व मुख्यमन्त्री अनि बागमतीका पूर्व मुख्यमन्त्री शेरधन राई या डोरमणि पौडेलहरू पनि हुनुहुन्छ र त्यसको वातावरण बनाइरहनु भएको छ भनेर पनि समाचारहरू आइरहेछन् नि।
कसले भन्यो यो? कहाँ सुन्नुभयो? मैले त सुनेको छैन, केही सुनेको छैन, मलाई थाहै छैन।
अहिलेसम्म सुन्नु भएको छैन? उहाँ चाहिँ विद्या भण्डारीलाई सहज नेतृत्वमा कसरी स्थापित गर्ने भनेर चाहिँ माहौल बनाउन अहिले विद्या भण्डारी निवासमा चाहिँ छलफलमा जुटिरहनु भएको छ भनेर,
खोइ एक्लै कोठाभित्र कसैले बोलेको छ भन्ने त थाहा भएन। किन हाम्रो मिटिङहरूमा, केन्द्रीय कमिटीको मिटिङ भन्नुहोस् वा स्थायी कमिटी वा केन्द्रीय सचिवालय, कहीँ पनि यो विषयमा त कसैले बोल्नु भएको छैन।
अथवा अझ स्थायी समिति सदस्यहरू पनि लागिरहेका छन् भनेर पनि
उहाँहरू एक्लै एक्लै बोल्नु भयो होला, बोलेको भए बोल्नु तपाईँले भन्नुभयो, बोल्नु भएको छैन।
तपाईँकै मित्र कर्ण थापाहरू पनि लागिरहनु भएको छ अरे।
तर मेरो विचारमा उहाँहरू तपाईँले जहाँ जसको नाम लिनुभयो, ल इन्टरभ्यू यहीँ बोलाएर सोध्नुहोस् न, तब उहाँहरूले भन्नुहुन्छ त त्यो कुरा।
उहाँलाई त्यो चाहिँ
अथवा भनिसक्नु भएको छ त कहीँ? भन्नुभएको छैन।
समाचारमा आएको छ, तर उहाँको मुखबाट चाहिँ अब म तपाईँलाई जस्तै गरी इन्टरभ्यू लिएर सोधौँला।
खोइ कर्ण थापासँग मेरो कुरा भएको थियो, उहाँले चाहिँ मैले त्यस्तो त बोलेको थिइनँ, मैले त्यस्तो त भनेको थिइनँ, तर चाहिँ मिडियाले कसरी कसरी त्यस्तो लेखिदिएछ भनेर भन्दै हुनुहुन्थ्यो है मलाई। मसँग मेरो कुरा भएको थियो, के हो यो भनेर भन्दाखेरि खै के के लेखिदिएछ नि यिनीहरूले आफ्नो हिसाबले चाहिँ मिडियाले, मैले ठ्याक्कै त्यस्तो त भनेको थिइनँ भनेर भन्दै हुनुहुन्थ्यो।
तर
कर्ण थापा अलि भोकल हुनुहुन्छ भनेर चाहिँ नि सुनेको हामीले, तर उहाँसँग नै मेरो कुरा हुँदाखेरि उहाँले खै के के लेखिदिएछ, मैले ठ्याक्कै त्यस्तो त भने होइन भनेर भन्दै हुनुहुन्थ्यो।
ए हजुर, हस्।
भनिसकेपछि कुरा सकिएन।
अब अन्तिममा है, जस्तो अहिले तपाईँले भनिरहनु भएको छ ओलीको विकल्प छैन एमालेमा, अहिले निर्विकल्प हुनुहुन्छ पार्टीभित्र पनि र राष्ट्रिय राजनीतिमा भनेर यहाँले भनिरहनु भएको छ, र चिनको जस्तै स्थायी सरकार र राजनीतिक स्थिरता दिनलाई पनि ओलीको अपरिहार्यता छ भन्ने यहाँको निष्कर्ष रह्यो होइन?
व्यक्तिको स्थायित्व र व्यवस्थाको स्थायित्व, यो चाहिँ यो पनि आवश्यक रहेछ।
को लागि
व्यवस्थाको राजनीतिको स्थायित्व त एउटा छँदैछ होइन, पार्टीले पनि त्यो राजनीतिक स्थायित्व पार्टीले दिन सक्छ, तर व्यक्तिको स्थायित्व पनि रहेछ है चन्द्रजी। व्यक्तिको स्थायित्वले पनि धेरै काम गर्दो रहेछ डेभलपमेन्टको लागि। त्यो कुरा देखियो, संसारमा देखियो, जसको हामीले गुणगान गाउँछौँ, त्यस्तो रहेछ है।
यो छ नि, राष्ट्रपति या उपराष्ट्रपति भइसकेकाहरू राष्ट्रिय राजनीतिमा फेरि आउनलाई इच्छा गरिरहेको र
दलीय राजनीतिमा आउने कुरा धेरै गम्भीर कुरा हो, त्यो राष्ट्रलाई जवाब दिने कुरा हो।
त्यो
मैले भने नि यो धेरै सिरियस कुरा हो,
राज्यबाट प्राप्त सेवा र सुविधाहरू पार्टीमा सक्रिय भइसकेपछि त्यो के हुन्छ भन्ने पनि प्रश्न हुने रहेछ नि।
त्यो त गइहाल्छ नि, त्यो त नैतिक प्रश्न भएन र, त्यो त राष्ट्रिय जिम्मेवारीका लागि पो दिएको त, पार्टीको जिम्मेवारीका लागि कहाँ दिएको हो त?
यदि पार्टीको राजनीतिमा आउने भयो भने त्यो सेवा सुविधा त्याग्नुपर्छ।
राष्ट्रको त्यो त निश्चित रूपमा त्याग्नु पर्यो नि, त्यो नैतिक प्रश्न हुन्न र।
तपाईँले नेकपा माओवादीका उपाध्यक्ष पछिल्लो मनोनित भएका पूर्व दुई पटक उपराष्ट्रपति भएका नन्दबहादुर पुन पासाङलाई
त्यो खान मिल्दैन, त्यो खान मिल्दैन,
मिल्दैन अघि त्यो राजनीतिक नैतिकताको कुरा।
मेरो विचार मिल्दैन त्यो राजनीतिक नैतिकताको कुरा।
यदि विद्या भण्डारी नै पनि सक्रिय राजनीतिमा यस्तै गरी सक्रिय भइरहने हो भने त्यो सेवा र सुविधा त्याग्नुपर्छ?
यसमा अलिकति चाहिँ अब पूर्व प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ दलहरूमा है, अब यसलाई कसरी लिने? तर राष्ट्रपति उपराष्ट्रपतिको विषय हो, प्रधानमन्त्री चाहिँ त्यो दलकै हुन्छ, राष्ट्रपति दलको सदस्यको राजीनामा दिएर जानुपर्ने हुन्छ।
राष्ट्रपति र पूर्व प्रधानमन्त्रीको भूमिका फरक होला नि।
मेरो विचारमा राष्ट्रपति उपराष्ट्रपतिले खान मिल्दैन, यो नैतिक विषय हो,
तर पूर्व राष्ट्रपति विद्या भण्डारीले त विराटनगर मोरङमा चाहिँ सक्रिय भएर तपाईँको जिल्ला अधिवेशन नै उल्टाइदिनु भयो,
बेकार कुरा हो यो।
आफ्नो प्यानलको प्यानलै जिताइदिनु भयो, ओली प्यानलको सबैलाई हराइदिनु भयो भनेर समाचार पुरै छापिएको थियो।
केही गर्नु भएको छैन उहाँले। यो हेर्नुहोस्, यो यता नलागौँ, यो यतातिर नलागौँ।
सक्रिय राजनीति सुरु भइसक्यो उहाँको,
उहाँ त्यस्तो चाहिँ त्यो त्यसरी राजनीतिमा आउने भन्ने कुरै होइन,
तर देखियो नि प्रभाव त होइन।
त्यो होइन, त्यस्तो होइन, त्यो यसरी भन्नु मिल्दैन।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचारहरू राख्नु दिनुभयो, thank you very much.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा एमालेका पोलिटब्यूरो सदस्य खिमलाल भट्टराई हुनुहुन्थ्यो। उहाँसँग हामीले पूर्व राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति फेरि सक्रिय राजनीतिमा आउन मिल्छ या मिल्दैन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थिति नेकपा एमालेको लागि कति सहज छ कति असहज भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।